जोडले नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो ब्लग लिएर आएको छु हजुरको माझमा। अनि फेरि अब म झापा आएको छु भिर्तामोडमा। अनि भिर्तामोड झापालाई पनि हेलो गुड मर्निङ जोडले। अनि हजुरलाई फेरि पनि स्वागत गर्न चाहेँ मेरो च्यानलमा है। आज चाहिँ हामी बजार जान लाग्छु बुहारी र म चाहिँ। अब भिर्ता बजार बुधबारे बजार लाग्छ अरे, ठुलो बजार, अनि त्यही भएर हामी चाहिँ वहाँ जान लाग्छु है। अनि यहाँ चाहिँ बुहारी र म चाहिँ तयार भइसकेको छु। अब यहाँ भदाकुहरूले चाहिँ मजाले काम गरिरहेको छ। यता हेर हेर ओए मपन, यो चाहिँ बुहारीको भाइको छोरा, यो चाहिँ मेरो भदै भइहाल्यो। अनि यहाँ चाहिँ धमरदुस्ले तिहारको लागि तयारी हुँदैछ साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि साथ दिनु होला। अब चाहिँ हजुरसँग चाहिँ उहीँ बजारमा गएरै भेट्नेछु है त म। ल यहाँ चाहिँ हाम्रो भाइ डिमापुरबाट आउनु भएको, यहाँ चाहिँ भाइको छोरा भदै, यहाँ चाहिँ भदै डिमापुरबाट नागाल्यान्डबाट आएको। अनि
ल ह्याप्पी बर्थडे,
ल ह्याप्पी बर्थडे भाइ।
ह्याप्पी बर्थडे, मामाको बर्थडे।
हामी चाहिँ बजार जान लागेको भाइ, बजार गएर आउँछु
मसँग
म हिजो माथि लगेर राख्छु। ल जाऊँ, ल हामी चाहिँ गएर आउँछौँ है। ल चिया सिया पानी सानी सोध्नु। ल अब हामी चाहिँ बजार जान लाग्यौँ साथीहरू है, बुहारी र म चाहिँ। अब वहाँ गएर के कस्तो हुन्छ हजुरलाई देखाउने छु। ओ टेम्पू आयो बुहारी, टेम्पू आयो, खाली हो। ए छैन रहेछ, भयो भयो, न दुईजना अटाउन्न, दुईजना अटाउँदै अटाउँदैन।
भइआउँछ, यहाँ पाउँछ नि।
ल यो चाहिँ भिर्तामोडको चियाबारी कस्तो राम्रो देखेको है,
एक्लै त्यो भाइको छोरी अस्ति
विराट पोखरीको चियाबारी। यो चाहिँ मुक्ति चोक आइपुग्यो। अब हामी चाहिँ कहाँ अरे भिर्तामोड बुधबारे बजार जाँदैछौँ। यो चाहिँ यस्तो छ यहाँको दृश्य चाहिँ, खाली खाली रहेछ है अहिले बिहान भएर।
अहिले खोलेको छैन।
अहिले खोलेको छैन नि त, त्यही भएर खाली खाली छ। कति अरे
120 अरे।
यहाँ चाहिँ केरा हेर्नु न, यहाँ पुरै केरा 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 केरा। कहाँ जाने अब?
यता बजारमा आयो किन्नुपर्छ ल काँक्राहरू के केहरू मुलाहरू नि अचारको लागि।
त्यही त, यहाँ चाहिँ यस्तो बजारलाई
कसरी भाइ काँक्रा?
राम्रो छ त, राम्रो छ त। ल्याउनु
मुला खै भाइ
मुला त अलिक कस्तो सानो सानो भयो।
अलिक राम्रो छ नि मुला नि।
काँक्रा त राम्रो रहेछ। ल यो चाहिँ मेन बुधबारे बजार, पुरै बजारमा भिड, 9 बजेबाटै भिड छ। हामी चाहिँ यहाँ एकैछिन आएको। हेर्नु न यहाँ के लिने
120 हुन हुन्छ।
मालालाई पनि कति महँगो, एउटा लरी मालालाई 120 रुपियाँ अरे, त्यो पनि यत्रो यत्रो के सानो सानो। गर्मी छ साथीहरू, दिउँसो चाहिँ गर्मी छ, तर भित्र चाहिँ शीतल छ। यहाँ पनि दिउँसो बाहिर हिँड्दा चाहिँ गर्मी रहेछ।
त्यहाँ छान्न नि एकैचोटि नाप्दिन्छु ल, काँक्राको चार्जमा हालेको छु कि उहीँ लगेर नाप।
बुहारीले चाहिँ गोलभेडा पनि लिन लाग्छ, खल्पी बनाउने काँक्रो
हाम्रोमा लगाइदियो खोल्थे भएर हामीले
हो। उता भित्र चाहिँ पाइनु हो है, हो त।
यो अर्को बनायो कता खोल्छ?
यो चाहिँ भित्रको हाट बजार।
अझ भित्रै छ बहिनी।
अघि चाहिँ बाहिर बाहिर देखाएँ, अब चाहिँ भित्र पुरा यस्तो छ क्या माथि। यो चाहिँ मासुहरू पाउने सेक्सन, लाइन गरेर यहाँबाट लिएर उता हामी यहाँ बोलेको कि।
यो चाहिँ मासु पसलहरू मात्रै यसरी लहरै यहाँबाट लिएर ऊसम्म यसरी गएर सबै मासु पसल। यो चाहिँ हाट बजार हो, भित्र छैन यस्तो
रातो छ, रातो छ, यो छ, पर्पल पनि छ। अनि अलिकति यो त लानुपर्छ ल।
लिन आएको है हामी चाहिँ यहाँ साथीहरू। ए रहेछ त यहाँ झन् धेरै भेराइटीहरू रहेछ, आधा केजी पनि पुग्ने रहेछ। यहाँ चाहिँ मेरो फेभरेट चाहिँ बेसनको लड्डु है साथीहरू। यहाँ चाहिँ राम्रो मिठाई पसल रहेछ। ल हामी चाहिँ मिठाईहरू पनि लियौँ। अब हामी चाहिँ घर जान लागेको, घर फर्किन लाग्छौँ। ल अब चाहिँ हामी यहाँ साँझ पख चाहिँ अब रोटी बनाउन तर्खर छौँ। यहाँ चाहिँ बुहारीले तर्खर गर्दैछ। अब यहाँ चाहिँ फेरि भाइले खसीको भुटुन बनाउनको लागि यहाँ टक्क लगाएर आगो बनाउँदैछ। यहाँ चाहिँ बुहारीले फेरि रोटी हाल्नको लागि आगो बनाउँदै हो साथीहरू। दिउँसो चाहिँ बजार सजार गइयो, अनि अब साँझ चाहिँ यसो रोटीसोटी हाल्ने अनि खसीको भुटुन सुटुन बनाउने अनि खाने रमाइलो गर्ने गरेछौँ हामीले चाहिँ यहाँ। हजुरहरूले कस्तो मनाउँदै हुनुहुन्छ? हाम्रो चाहिँ एकदम रमाइलो भइरहेको छ। कराई पनि कम्ता ठुलो त छैन यहाँ, हेर्नुहोस् साथीहरू। गाउँमा आगोमा पकाएर खाएको छुट्टै मजा हुन्छ साथीहरू, होइन? हजुरहरूले कस्तो मनाइराख्नु भएको छ कमेन्टमा भनिदिनु होला। अब यहाँ चाहिँ अब रोटीको लागि तयार बिचरा यहाँ ठुङ्गेर हेर्नु न, एउटा यो चल्लालाई चाहिँ यहाँ खुनै निकाल्दैछ भन्ने, त्यही भएर यसलाई चाहिँ छुट्टै राखेको के। मेरो अनुहार पनि आउनु पऱ्यो नि फेरि।
आयो त, आइरहेछ त।
आयो रहेछ।
अँ।
मैले चाहिँ यहाँ मेरो भदैलाई भिडियो गर्दै भनेको मलाई ब्लग गर्नै आउन्न अरे के।
यहाँ रोटी पल्लो रोटी पोल्दैछ, कसले उता
यहाँ रोटी हाल्न लागेको छ है साथीहरू।
यता पो
यताको
यो पाँच मिनट हाल है, त्यो भएको पछि।
पाँचफोरन हालेर प्याज हालेर।
आगोमा सेलरोटी बनाएको हजुरहरूले बनाउनु भयो कि भएन साथीहरू? मैले चाहिँ यहाँ माइत आएर रोटी हाल्न लाग्छु। रोटी चाहिँ देख्दा त राम्रै भएको छ, अब खाँदा चाहिँ कस्तो हुन्छ है। घिउ अलि धेरै भएछ, यहाँ छेउछेउमा फुटेछ साथीहरू। यहाँ चाहिँ भर्खर चाहिँ बुहारीले पोल्दैछ, अघि चाहिँ मैले पोलेको थिएँ, मेरो चाहिँ फोन आएर अब चाहिँ बुहारीको पालो हो। यहाँ चाहिँ यस्तो हाम्रो रोटी चाहिँ यस्तो भएको छ।
अँ हुन्छ।
अनि यहाँ चाहिँ भाइले यहाँ चाहिँ भुटुवा, ल है हाम्रो चाहिँ भुटुवा पाक्दैछ।
हजुर
यहाँ चाहिँ म पनि भयो, यहाँ ठुलो भाइ आज नागाल्यान्डबाट आएको, यहाँ चाहिँ फेरि ठुलो भाइको कान्छो छोरा।
बाजे ल फुपूलाई देखाइदिए बाहिर। आज काममा गएन,
के लिन जानु लागेको?
कुकुरलाई देखाइदिए बाहिर अगाडि देखाइदिए। यताको तिमीले देखाउ न बाहिर यता यहाँ हो, यहाँ अगाडि, यहाँ
यो चाहिँ हाम्रो भाइ कुमार भाइ नागाल्यान्डबाट आउनु भएको, नागाल्यान्डबाट आएको।
उता बाहिर देखाइदिए न, कुकुरले अब ल्याउने अरे।
यो चाहिँ हाम्रो भदैको नाम चाहिँ के अरे?
तुसी।
तुसी। यो भदैको नाम चाहिँ तुसी है।
हाई हाई। मिठो बजाइदिनु न।
ल यहाँ कसैले भाँडा माझ्ने, कसैले काट्ने, अनि कसैले फेरि यहाँ रोटी बनाउने, कसैले फेरि यहाँ कुखुरा, भाइले चाहिँ फेरि कुखुरा बनाउनु लगाएको छ यहाँ चाहिँ। अब आजको दिनभरिको मेरो यो ब्लग चाहिँ यति मात्रै, आजको लागि चाहिँ यति मात्रै। अब चाहिँ अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।